पर्यटकीय केन्द्रको रूपमा परिचय बनाउँदै पर्यटकहरूलाई स्वागत गर्न सधैँ तमतयार हुने दोलखाको सिंगटी बजार यतिबेला ठूलो पीडामा रुमलिएको छ। वैशाख 12 र 13 गतेको भूकम्पले सामान्य क्षति पुर्याएको सिंगटी बजारलाई 29 गतेको भूकम्पले पुरै तहस नहस बनाइदिएपछि यो अवस्था सिर्जना भएको हो। पर्यटक बस्ने होटलहरू ध्वस्त भएका छन् भने उनीहरूलाई स्वागत गर्न तमतयार हुने सिंगटीवासीका हातहरू अहिले भत्किएका संरचना हटाउन र अस्थायी बसोबासका लागि टहरा बनाउन व्यस्त छन्। पसलमा रहेका सामानहरू माटोमा मिलेका छन् भने ठाउँ ठाउँमा खसेको पहिरोले सिंगटीको रूप यति बेला कुरूप बनेको छ।
चारतली माथि बिल्डिङमा थियौँ, त्यतिकै बसिरहेको थियौँ, केही पनि भएन। भूकम्प रोकेपछि हामी उता पालतिर गएको, अताल्यौँ नि, अताल्यौँ त आत्यौँ, रोयौँ, करायौँ, अब के गर्नु, अब माथि चार तले माथि थियौँ, अनि भूकम्प रोकेपछि अनिखेर उता पालमा गयौँ।
टारेर टार्न नसकिने प्राकृतिक विपत्ति सामना गर्नुको विकल्प छैन भन्ने बुझेर अन्तत सिंगटीवासी बिस्तारै जनजीवनलाई सामान्यकरण गर्ने प्रयासमा छन्। 18 गाविसको केन्द्रबिन्दु सिंगटीले बिस्तारै तङ्ग्रिने कोसिस गरिरहेको छ भने आसपासको जनजीवन पनि सामान्य बन्दै गएको छ। स्थानीयले आफ्नो पीडालाई भुलेर व्यापार व्यवसाय गर्न थालेका छन् भने घरबारविहीन भएकाहरू अस्थायी टहरा निर्माणमा जुटेका छन्।
भरे 5 बजेपछि त डर लाग्छ नि, कोही पनि त हिँड्दैन, यत्रै हुन्छ अनि व्यापारी मात्रै हुन्छ, त्यही पनि कुनै त धेरै जस्तै गइसकेको हुन्छ।
खस्दा त हामीलाई त्यस्तो डर भएन। अब पहिरो त खस्ने नै हो, पहिलेदेखि खसिरहेको नै हो, अब यो खतरै ठाउँ हो, पहिलादेखि नै भएको हुनाले हामीलाई त्यस्तो आपत्ति भएन। हामीले 52 सालदेखि यो पहिरोसँग जुझ्दै आएको हो। 52 सालमा अनि भागदौड मचिएको हो, खतरा नै महसुस भएको। अब अहिले सामान्य अलिकति बढ्ता भयो, त्यति हो।
सिंगटीको पुरानो बजार सबैभन्दा बढी क्षतिग्रस्त छ भने ठूला ठूला चट्टान खस्ने अवस्थामा रहेकाले सो क्षेत्रमा अहिले हिँडडुल गर्न रोक लगाइएको छ। पर्याप्त उपकरणको अभावमा पुरिएका शवहरू अझै पनि निकाल्न सकिएको छैन।
फर्काउँदै थिएँ, गाई उता भिरमा जान्छ, गाई फर्काउँदै थिएँ यता। त्यहाँदेखि गाई फर्काएर आएपछि तल रोडमा मान्छे हिँड्दै थियो पुरा, यति रात थाप्नु, यहाँबाट रात थापेर जानुको लागि पुरा मान्छे हिँड्दै थियो। त्यति बेला 12 बजी अब बिहान आएकोमा गाउँबाट बिहानै यहाँ रातको लागि यहाँ सिंगटी बजारमा आयो। त्यो फर्किने मान्छे झ्याप्पै सबै अब यो रोडमा कतिजना छ भन्ने कुरो कसैलाई पत्तो पनि छैन। बाहिर बाहिर भएको जति निकाल्यो आर्मीहरू गएर, अब भित्रभित्र भएको जति कति छ भन्ने कुरो साँधी छैन।
अहिलेसम्म सिंगटी बजारबाट मात्रै 30 जनाको शव निकालिएको छ।
18वटा गाविसको केन्द्रबिन्दु रहेको सिंगटी बजार यति बेला क्षतविक्षत अवस्थामा रहेको छ भने यसले धेरै भौतिक र मानवीय क्षति बेहोरेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।